त अहिले लेख्न प्राय छुटिसक्यो, जीवन सार्वजनिक जस्तै भइसक्यो। यो यतातिर अहिले कम समय मिलेको छ, त्यही भएर पुराना पुराना सुनाएर कहिलेकाहीँ साथीहरूलाई रमाइलो गरिरहेको छु, आफ्नो चित्त बुझाइरहेको छु। अब आदरणीय सीताराम सर यहीँ हुनुहुन्छ, सहायक क्याम्पस प्रमुख, अनि साहित्यमा अत्यन्त रुचि राख्नुहुन्छ। दुवैजना अङ्ग्रेजी साहित्यको आदरणीय सरहरू हुनुहुन्छ, उहाँहरूप्रति सम्मान छ। यो कार्यक्रम आयोजना गर्नुभएका सबै साथीहरूलाई धन्यवाद छ। मैले स्ववियुबाट पनि साहित्यमा के गर्न सकिन्छ भनेर सोच बनाइरहेको छु। यो सोच्दा सोच्दै लामो समय गयो, झन्डै झन्डै साहित्यमा एउटा राम्रो कार्यक्रम गर्ने मेरो योजना पनि छ र त्यो सँगै केही सरहरूसँग पनि सल्लाह गरेर, तपाईँहरू सबैसँग सल्लाह गरेर एउटा राम्रो कार्यक्रम गर्ने योजना छ।
महफिल गर्नुपर्ने हो।
त्यसमा पनि तपाईँको साथ सहयोग रहनेछ भन्ने अपेक्षा छ। अब सभापति भइसकेपछि यति पनि बोल्नै पर्यो, होइन? के गर्नु, ठिकै छ। रहरहरू आगोमा जलाइदिन मन छ, दुश्मनलाई उपहार सलाइदिन मन छ। रहरहरू आगोमा जलाइदिन मन छ, दुश्मनलाई उपहार सलाइदिन मन छ। लेख्ने मान्छेलाई मान्छे मान्छे नै ठान्दैनन्। लेख्ने मान्छेलाई मान्छे मान्छे नै ठान्दैनन्। सरकार गजल लेखेरै ढलाइदिन मन छ। सरकार गजल लेखेरै ढलाइदिन मन छ। एक चोर एक साधु माग्न आएका छन्। सर, अब यो तपाईँको जीवनमा पनि मेल खान सक्छ। एक चोर एक साधु माग्न आएका छन्, भन्नुहोस् तपाईँ छोरी कसलाई दिन मन छ?
अब कसलाई?
त केही गर्न सक्दैनस् भन्नेहरूकै अगाडि, अन्तिम शेर हो यो, त केही गर्न सक्दैनस् भन्नेहरूकै अगाडि नेता बनेर यो देश चलाइदिन मन छ। हस्, धन्यवाद। उसले सोध्यो के चलिरहेछ, मैले चमत्कार भनिदिएँ। उसले सोध्यो, सरहरूको अगाडि यो नसुनाए नि हुन्थ्यो, ठिकै छ। उसले सोध्यो के चलिरहेछ, मैले चमत्कार भनिदिएँ। यता चित्कार चल्दैछ उता झङ्कार भनिदिएँ। बजारमा श्रीमतीसँगै अचानक पूर्व प्रेमिका भेटिए। बजारमा श्रीमतीसँगै अचानक पूर्व प्रेमिका भेटिन्। मैले आत्तिएर हतारमा दिदी नमस्कार भनिदिएँ। हस्, यति सुनाएँ।